यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह बहिनी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम सृजना बस्नेत।
सिर्जना बस्नेत।
सृजना बस्नेत।
घर कहाँ नि हजुरको?
घर घलाङ।
घलान।
हजुर,
घलान कहाँ पर्यो?
नारेश्वरभन्दा तल पर्छ।
यही गोर्खाकै, गोर्खा बजारकै?
हजुर हजुर।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो भाइ छ, प्रभुलाई नचिनेको।
ए हो,
हजुर। अनि अरू चाहिँ मेरो अभिभावक चाहिँ दिदी बिनाजु होइसिन्छ।
ए उहाँहरूले नि विश्वास गर्नुहुन्न?
दिदीले गर्छेको छ, बिनाजुले गर्छेको छ।
ए तपाईँले विश्वास गर्नुभयो कति वर्ष जति भयो त?
मैले विश्वास गरेको धेरै भयो।
कति वर्ष? धेरै भन्नाले 15-20 वर्ष भयो।
हजुर हजुर, त्यस्तै अलिक कम हुनु होला।
ए खास कारण के थियो विश्वास किन गर्नुभयो, कसले भनेर गर्नुभयो, कसरी गर्नुभयो त्यो बताइदिनु त।
अब त्यो सबै भन्नुपर्दाखेरि त एउटा जीवन घटना त एउटा कथा नै छ।
त्यसलाई छोटकरीमा बताइदिनुहोस् न।
कथा हजुर, त्यसलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्नुभन्दा एक वर्ष अगाडिको समयमा म एकदम स्वस्थकर थिएँ, शारीरिक रूपमा म मोटो गाटो थिएँ, एकदम ठिक थिएँ। अनि म परमेश्वरलाई नचिन्दाखेरि संसारमै थिएँ। अनि त्यस्तै कारणवश मेरो बिहा भयो। बिहा भएको एक वर्षभित्रमा अनि म चाहिँ एकदम कष्टकर जीवनमा पुगेँ। अनि बिहा गर्दाखेरि चाहिँ मैले चाहिँ बिहाको कुरा छोटकरीमा भन्छु म, आफ्नो जीवन चाहिँ मैले समय परिस्थितिको कारणले गर्दाखेरि म एउटा छिटोमिटोमा परेको व्यक्ति हुँ। अनि मैले आफ्नो जीवन चाहिँ आफैले गुमाएको, ज्ञान बुद्धिको कमीले परमेश्वरलाई नचिन्दाखेरि अनि परिस्थितिको कारणले गर्दाखेरि म आफ्नो जीवन गुमाउन बाध्य भएँ।
ए
अनि गलत व्यक्तिको हातमा परेँ। अनि थाहा भए भए पनि त्यस्तो त्यही परिस्थिति र त्यही ज्ञानको कमीले गर्दाखेरि गुमाउन पुगेँ। त्यही जीवन गुमाएको अवधिभित्रमा नै, त्यही समय परिस्थितिभित्रमा नै एकदम कष्टकर अवस्थामा पुगेँ। अनि त्यो अवस्थामा नै मैले परमेश्वरलाई चिन्न पुगेँ। एउटा आमाको सुसमाचारको माध्यमद्वारा मैले प्रभुलाई चिनेँ।
खास कष्टकर, कस्तो कष्टकर थियो तपाईँको जीवन?
मेरो कष्टकर चाहिँ जब बिहा गरेर गएपछि पहिला ठिक हुँदाखेरि मायाहरू सबै कुरा मैले पाएँ, पाउनुपर्ने कुराहरू। अनि केही महिनापछि हुँदै गयो, मेरो शरीरमा एकदम गाह्रो भयो, रोग लाग्यो। अनि एकदम गाह्रो भएपछि परिवारबाट नै म एकदम निन्दित घृणित भएँ। अनि एक वर्षभित्रमा नै म परिवारबाट तिरस्कृत भएँ। अनि माइतमा आएर बसेँ। माइतमा पनि परिवार
ए श्रीमानले त्याग दिनुभयो तपाईँलाई?
हजुर, अनि काम गर्न नसक्ने अवस्था पुग्यो। काम गर्न नसक्ने हुँदाखेरि सबैबाट अपमानित भयो। अनि माइतमा आएर बस्यो। माइतमा आएर बस्दा पनि साह्रै गाह्रो दिनहरू आयो। अनि स्वास्थ्यले केही पनि स्वास्थ्यले साथ दिएन। अनि उपचार गर्न गयो हस्पिटलमा पनि केही पनि रोग नदेखिने। अनि जहाँ गए पनि उपचारै नलाग्ने, औषधि नै काम नगर्ने। अनि वैद्यहरू कहाँ गए पनि त्यस्तै हुने, खर्च मात्र हुने, त्यस्तो भइरहेको थियो। अनि माइती परिवारमा पनि एकदमै गाह्रो भयो। अनि समाजले पनि पहिला एकदमै साथ दिने व्यक्तिहरू पनि मबाट धेरै टाढा टाढा भइसक्यो। अनि समाजबाट पनि म एकदमै पहिला त एकदम प्यारो भएको मान्छे, पछि त निन्दित र घृणित हुन पुगेँ। अनि मैले एकदम मृत्यु खोजेँ। अनि म एकदम 3-4 चोटि त दरौंदिमा हाम फालेँ।
ए
हजुर। अनि मैले टुकमा यस्तो घरभित्रबाट त्यो यस्तो बाथा हुन्छ नि घरमा, यस्तोमा डोरी लगाएँ कतिचोटि। अनि कतिचोटि त हिटरमा हात राख्न भने चम्चाले, चिसो चम्चाले गएर यसरी हात पनि राखेँ। अनि उता उता पुर्याइन्थ्यो मलाई खेतारेर। अनि दरौंदिमा हाम फाल्दा पनि म कहिले पौडी खेल्न नजाने मान्छे पौडी खेल्न पुगेको छु। त्यो प्रभुले बचाउनु भएको। राति राति मध्यरात जस्तोमा जाँदा अनि समाज सबै खोज्न आइसक्यो मलाई घरमा। अनि घरमा चाहिँ रबास्ती भएछ। अनि त्यस्तो हुँदा नि मलाई प्रभुले बचाउनु भयो। अनि धेरैचोटि मृत्यु र जीवनको दोसाँधमा पुगेको व्यक्तिलाई परमेश्वरले त्यो मृत्युको मुखबाट बचाउनु भयो, छुटकारा दिनुभयो। अनि म त यस्तै थिएँ, उभिन 5 मिनट उभिनै सक्थिनँ। त्यो कसरी पुगेँ त्यो नदीमा त मलाई थाहै भएन। रातिमा गएको अनि उभिन नसक्ने अनि खान नसक्ने, एक घन्टासित गर्नु पर्थ्यो। अनि बिहान 10 बजे खाछ भने 3-4 बजीसम्म त खाना खान लाग्थ्यो। अनि खान सकेपछि सबै फर्किन्थ्यो। अहिले म गम गम खान सक्ने भएको छु, प्रभुलाई धन्यवाद। अनि 5 मिनट उभिन सक्थिनँ, अहिले म जहाँ पनि पुग्न सक्ने भएको छु, प्रभुलाई धन्यवाद। अनि प्रभुलाई नचिन्दाखेरि यति आफ्नो जीवन गुमाइरहेछ, त्यो सम्झिँदा मलाई साह्रै दुःख लाग्छ। प्रभुलाई चिन्नु भनेको एकदम ठुलो कुरा रहेछ। अब चाहिँ मैले सबै मान्छेलाई प्रभुलाई चिनाउनु पर्छ भन्ने त्यो नै मेरो उद्देश्य हो। अनि म चाहिँ अहिले जहाँ मान्छे भेट हुन्छ नि प्रभुकै बारेमा प्रचार गर्छु।
अनि तपाईँ पछि निको भएपछि तपाईँको श्रीमान लिन आउनु भएन?
धेरै वर्षसम्म म त्यो अपाङ्ग जस्तो भएर बसेको।
ए
पहिला प्रभुलाई चिनेर पनि छोडेको, बिचमा गाह्रो भएर घर परिस्थितिमा बाधा आएको कारण। अनि चिनेर छोडेपछि झन् अपाङ्ग जस्तो भयो। मलाई साथ दिने, उत्साह दिने मान्छे, साँचो कुरा शिक्षा दिने मान्छे कोही नै भएन। अनि पछि भयो फेरि। अनि एकदम उपवासहरूद्वारा प्रभुले शक्ति दिनुभयो। पहिला मलाई देखेर मान्छेहरू धेरै डराउँथ्यो, ती मान्छेहरू अचम्म मानेपछि त बाटो हिँडेको थाहै नहुने भयो। पहिला त सुतिरहनु पर्ने, बस्नै नसक्ने त्यस्तो थियो।
अहिले चाहिँ त्यस्तो तपाईँलाई कति पनि हुँदैन, पुरै चट्टै हुनुभयो।
हजुर हुँदैन। हजुर, अनुहार कालो थियो, अँगार जस्तै थियो, अनि शरीरहरू सबै सुकेको थियो, हड्डी र छाला मात्र थियो। मान्छेहरू मर्छ भनेर कुर्न आइसिन्थ्यो मलाई।
त्यति बेलाको फोटोहरू छ तपाईँसँग?
छैन, फोटै खिचेन, मलाई आशै थिएन जीवनको, अनि लाग्थेन, अनि खिचेन।
छैन है? ए
अहिले चाहिँ धेरै खुसी लाग्छ।
अनि अहिले तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
अहिले मलाई वरदान अरूको निम्ति प्रार्थना गर्ने, अनि अरूलाई सुसमाचार सुनाउने, अरूको आत्मा बचाउने, अरूलाई उत्साह दिने वरदान।
अनि सुसमाचार पनि सुनाउनुहुन्छ।
हजुर सुन,
सुसमाचार सुनाएर कतिजना जतिलाई प्रभुमा ल्याउन सफल हुनुभयो?
अहिलेसम्म मैले एकजना पनि ल्याएको छैन ल्याउन चाहिँ, तर बाटो हिँड्दाखेरि पनि जहाँदेखि त्यो मनै लाग्छ कि सुसमाचार सुनाउन चाहिँ इच्छा नै आउँछ।
ए ल ठिक छ। अनि तपाईँको समाजले तपाईँलाई कतिको हेर्छ त अहिले?
अहिले म त्यो समाजबाट अलिक टाढै छु। अहिले म यहाँ बजारमा बस्छु।
ए
भए पनि पहिलाको हेरी अचम्म मानिसिन्छ। म पहिला पागल जस्तो भएर जसलाई पनि पिट्ने पनि गर्थेँ, अनि समाउनु पर्थ्यो छ सातजनाले मलाई।
ए
यस्तै थियो मान्छे त, तर मान्छेहरू डराउँथ्यो मलाई देखेर।
हो है।
हजुर
भनेपछि अहिले तपाईँ पूर्ण सन्तुष्ट हुनुहुन्छ परमेश्वरप्रति, प्रभु येशूलाई तपाईँले पूर्ण विश्वास गर्नुहुन्छ अहिले?
हजुर हजुर हजुर, पूर्ण विश्वास।
कहिलेकाहीँ मनमा होइन यो ख्याल ख्याल हो कि क्या हो, म त बेकार लागेको छु क्या, त्यस्तो मनमा आउँछ आउँदैन?
आउँदैन आउँदैन
आउँदैन, जुनसुकै परिस्थितिमा पनि
आउँदैन। पहिला चाहिँ त्यो रातो टिका प्रभुलाई चिन्ने बित्तिकै चाहिँ जाने चर्च जाने बित्तिकै चाहिँ रातो गोला टिकाहरू देख्दाखेरि कसरी जाने होला त्यता जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो देख्दाखेरि घृणा लाग्छ मलाई, मन पर्दैन।
है। पहिलाको जीवन र अहिलेको जीवनमा कस्तो भिन्नता देख्नुभयो तपाईँले?
पहिलाको जीवनमा भन्दा अहिलेको जीवनमा म धेरै भिन्नता देखेको छु। म आत्मिक रूपमा पनि आशिषित भएको महसुस गर्छु। आर्थिक रूपमा पनि म यति मोटो बलियो हुँदा पनि मेरो जीवनमा अभावै अभाव हुन्थ्यो। अहिले मलाई परमेश्वरले केही कुराको पनि अभावमा राखेको छैन। म एकदम खुसी छु, सन्तुष्टि छु। प्रभुलाई धन्यवाद।
अब तपाईँको प्रार्थनाको विषय के के छ?
मेरो प्रार्थनाको विषय नै मेरो जीवनमा मेरो इच्छा होइन, प्रभु परमेश्वरको इच्छा पुरा हुन सके।
ए
अनि मेरो पुरै परिवार, मेरो त्यो समाज सबैले प्रभुलाई चिन्न सकुन्, उहाँहरूको आत्मा बाँच्न सकुन्। अनि मलाई चाहिँ धेरै मान्छेहरू त्यस्तै अवस्थामा सुतिरहेको छ, निन्दा र घृणा पाएको छ, त्यो मान्छेलाई चाहिँ प्रभुमा ल्याउन सकुन्, उठाउन सकुन्, त्यही नै उद्देश्य छ।
आमेन। हुन्छ, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र गवाही बाँडिदिनु भयो। यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद। परमेश्वरलाई सबैभन्दा त परमेश्वरलाई धन्यवाद यो समयको लागि।
धन्यवाद।
जय मसीह।
जय मसीह।